गुड मर्निङ साथीहरू, ल स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। सो म चाहिँ आज काठमाडौँ जान लागिरहेको छु होइन। ए बाइक यहाँ छ, पुरै हिल्लै हिलो छ, आएदेखि ढोको नै छैन है। सो अब बिहानै निस्किन लाग्यो, अब ढिलो भयो भनेदेखि फेरि दिउँसो झ्याउ हुन्छ अनि बेलुका पुग्न नि अलि ढिलै हुन्छ होइन। सो सकेसम्म म्याक्सिमम् एरिया चाहिँ अब बिहान खाना खानु अघि नै कभर गरौँ भनेर चाहिँ म निस्किन लागिरहेको छु है। अहिले चाहिँ यहाँ छु है, यहाँ साथीहरूसँगै बसेको थिएँ राति नि। साथी चाहिँ उता एकजना काममा गइसक्यो, एकजना चाहिँ यहीँ छ। अब जाँदाखेरि त्यहाँ साथीलाई भेटेर जान्छु म। ल त्यही हो, अब एकछिनमा भेटौँला है।
अलराइट गाइज, अब चाहिँ म काठमाडौँतर्फ निस्केको है फाइनल्ली। अहिले चाहिँ म यहाँ झापा दमकको बस पार्कबाट निस्केको। अब यहाँ पहिलो कुरो हल्का पैसा झिक्नु छ, त्यसपछि पेट्रोल हाल्नु छ है, पेट्रोल नि सकिसक्यो। अनि त्यही हो, म चाहिँ अहिले कति बज्यो, 7 बजेर 23 मिनट गएको छ। सकेसम्म चाहिँ खाना खाना चाहिँ उता सिन्धुली एरिया नै पुग्ने हिसाबले निस्केको छु होइन। बिहान अब जति एरिया कभर गऱ्यो उति राम्रो हो कि ट्राभल गर्दा। दिउँसो लाग्न थालेपछि, अब घाम लाग्न थालेपछि अल्छी लाग्न थाल्छ, के के हुन्छ है, बाइक चलाउन मजै आउँदैन कि। सो त्यही हो, बिहानै निस्केको। अब कतिखेर पुगिन्छ हेरौँ काठमाडौँ। अस्तिको जस्तो एकदम हतार हतारमा हिँड्दिनँ म, आज चाहिँ आरामले बिस्तारै जान्छु। अस्ति त घरबाट निस्किँदै ढिलो भएको थियो कि, अब घरबाट निस्किँदै 11 त्यस्तै बजेको थियो। बिहान बिहान त चिसै रहेछ यार झापामा नि। अहिले घाम नै मस्तोसँग लागेको छैन नि त, अहिले बाइक चलाउँदा त चिसो चिसो फिल हुने रहेछ। अनि यहाँ एटिएममा पैसा झिक्न खोजेको यार, एटिएमबाट पैसै झिकेन यार। यहाँ बाइकमा तेल हाल्नु छ यार, पैसै छैन यार। तेल नि जम्मा एक लाइन छ। अनि त्यो दमक एरिया कतिर यता आएको त एक ठाउँमा नि रहेनछ कि एटिएम। सो अब अगाडिको बजारहरूमा छ कि, त्यसपछि घाँटी कस्तो ख्यास ख्यास भइरहेछ कि, रातभरि त्यो फ्यान चलाएर सुतियो नि त, त्यसको चिसो हावाले नै होला घाँटी खसखस भइरहेछ अहिले। अनि त्यही हो साथीहरू, मेन कुरा यहाँ एटिएम चाहियो कि, यहाँ क्यास निकाल्नु पऱ्यो। अब पेट्रोल पम्पहरूमा अब त्यो क्यासै बुझाउनु पर्छ नि त, अनलाइन मान्दैन उनीहरू। अनि पेट्रोल हालियो भनेदेखि चाहिँ ढुक्क फिल हुन्थ्यो कि आफूलाई नि। अनि बाटोको अवस्था त पूर्वतिरको खत्तमै छ है, खत्तमै छ अहिले। सबै ठाउँमा खनेको छ कि, हेर्नु न धुलै धुलो छ कि आमा। इटहरी, अब त्यो म गाईघाट हुँदै इटहरी निस्केको नि त, अनि इटहरीदेखि यता माथि पुरै धुलै धुलो के, काँकरभित्तासम्मै खनेको छ अरे। त्यो हिसाबमा चाहिँ अहिलेको समय चाहिँ पूर्व यात्रा चाहिँ एकदम बेस्वादिलो रहेछ होइन। अब म नि झ्याप्पै त आँट्दिनँ यार, अब के काम पऱ्यो भनेदेखि त्यो छुट्टै कुरो हो, नत्र घुम्ने हिसाबमा चाहिँ पूर्व चाहिँ म 2-3 वर्ष चाहिँ आउँदिनँ यार, अब दिक्कै लाग्दछ। अस्ति आउँदा चाहिँ मैले के प्लान गरेको थिएँ त भन्दाखेरि, आउँदा चाहिँ के अरे गाईघाटको बाटो हुँदै आइयो, फर्किँदा चाहिँ अब उता बर्दिवास हुँदै फर्किन्छु भन्ने प्लान थियो कि मेरो। तर त्यो प्लान मेरो खारेज भएको छ। किन भन्दाखेरि यो मेन जुन हाइवे छ नि, यो पूर्व पश्चिम राजमार्ग भन्छ कि महेन्द्र राजमार्ग भन्छ नि, यो बर्दिवास एरियासम्मै लगभग यस्तै यस्तै छ अरे के बाटोहरू। कुनै ठाउँमा पिच, कुनै ठाउँमा यसरी खनेको, डाइभर्ट गरेको त्यस्तो टाइपको बाटो छ अरे के। अनि त्यो हिसाबमा त ओहो धेरै टाढा पर्ने, के अरे टाइम लाग्ने भयो, गाह्रो हुने भयो नि त। अनि यता गाईघाट हुँदै गयो भनेदेखि चाहिँ अब लगभग सिन्धुलीसम्म त पुरै पिचै पिच रोड हो, त्यसो खाल्डाखुल्डी अफ रोड यताउति केही छैन कि। त्यो हिसाबमा चाहिँ अब मैले चाहिँ के विचार गरेँ त भन्दाखेरि, म जुन बाटो आएको थिएँ त्यही बाटो नै फर्किन्छु। बिचतिर गएर अब यसो हात फेरौँ भन्नलाई साथी छैन, अब एक्लै अब यस्तो अफ रोडमा एकोहोरो चलाइराख्दा त गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ म चाहिँ अब सहज बाटो नै जाने निर्णय गरेको छु है साथीहरू। बाटो त यस्तै हो कि पुरै यो पूर्व पश्चिम राजमार्ग अब बन्नलाई कति समय लाग्ने हो थाहा छैन है, 4-5 वर्ष त पक्कै पनि लाग्छ होला मेरो विचारमा होइन। सानो एरिया होइन नि त, यत्रो एरिया छ, दायाँ बायाँ दुइटै बनाउनु पर्यो, पुलहरू बनाउनु पर्यो, के के गर्नु पर्यो, त्यो हुँदा चाहिँ अब निकै टाइम लाग्नेवाला छ। सो म चाहिँ लामो यात्रा छ, धेरै गाह्रो हुने गरी हिँड्दिनँ, सो सहज बाटोतिर लाग्छ है त। होइन यो इटहरी नि कति टाढा लागेको, आमामामा।
अघिदेखि आएको यार, ल इटरी नै आइपुगेको छैन अहिलेसम्म। इटरी के बेतना त्यो सिमसारा नै आइपुगेको छैन। ल बाटोको अवस्थाले गर्दा यार 1 घन्टाको बाटो 2 घन्टा लागिरहेको छ यार। त एकछिन उहाँ यहाँ बटार्यो फेरि ब्रेक लाग्यो, उहाँ यहाँ बटार्यो फेरि ब्रेक लाग्यो। क्या राइडर बनेका रे टु भने जस्तै पो भयो त। यस्तो पोल्युटेड छ नि, धुलो उडेको हेर्नु न, धुलो। बाटो त खत्तम छँदैछ, साथसाथै व्यापक धुलो पनि छ। अहिलेको समयमा नेपालको कुनै पनि ठाउँमा ट्राभल गर्न ठिक छैन यार, यो धुलो धुवाले गर्दा। जाने दिक्क लाग्दैछ। पोखरा गए त्यही ताल छ, पश्चिमतिर गए त्यही ताल छ, पूर्वतिर गए यही ताल छ, हेटौँडातिर गए त्यही ताल छ, अब उता उत्तरतिर धुलीखेल यताउति लाग्यो, धुलीखेलतिरको त्यही ताल छ होइन। सबै ठाउँ चाहिँ यस्तै छ क्या। अबको 4-5 वर्षमा चाहिँ सबै ठाउँ फेरि खत्रै बन्छ होला क्या। सबै ठाउँमा चाहिँ अब बाटो खनेर बाटो बनाउने कामहरू सुरु भएको छ नि त। 4-5 वर्षमा चाहिँ खत्रै हुन्छ होला कि सायद। बेतना आइपुग्यो कि के हो? हो रहेछ। ल बेतना यहाँ चाहिँ अब एउटा घुम्ने ठाउँहरू छ, पोखरीहरू छ होइन। एकचोटि गएको छु दसैँताका साथीहरूसँग इलाम टुर आउँदाखेरि। अब यहाँ रेस्ट गर्ने क्रममा एकछिन यहाँ छिरेको थिएँ। अब अहिले त के छिर्नु है, के घुम्नु हो एक्लै त, झ्याउ लाग्छ यार। ओ पोखरी छ, दामी छ, अगाडि धुलो छ दामी पाराको। फेरि 1.5 घन्टा नै लाग्यो यार इटरी आइपुग्न। ल आम्बो, ल finally guys this is Itahari है। इटरी बजार भन्ने कि इटहरी चोक भन्ने हो, यही हो। एन्ड के भन्ने यार, 40 किलोमिटर डिस्टेन्स कभर गर्न 1.5 घन्टा लाग्यो यार बाटोको अवस्थाले गर्दा। अब यो ठाउँको बारेमा त के भन्नु है, राइट लिएर गए धरान, लेफ्ट लिएर गए विराटनगर, अब सिधा गए पश्चिम, माथितिर गए पूर्व। अब इटरी चोक कति हो, इटरी चोक कटेपछि चाहिँ बाटो चाहिँ हल्का राम्रै छ होइन। अब एउटा पोइन्ट आउँछ, त्यसपछि चाहिँ म बाटो यो मेन हाइवे चाहिँ छोडेर चाहिँ अब अर्कै हाइवे लिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ यात्रा सहज हुनेछ मेरो केही घन्टाको लागि। अनि यो छुट्टिने एरिया चाहिँ कहाँनिर थियो, कन्फ्युज हो गयो, कन्फ्युज। यस्तै यस्तै एरियाबाट छुट्टिने जस्तो लागेको थियो यार, बाटो भुल गया हम। यहीँबाट ल, यहाँबाट राइट लिएर गयो भनेदेखि हामी उदयपुर गाईघाट हुन्छौँ, स्ट्रेट गयो भनेदेखि त त्यही हो अब मेन हाइवे। ल यही जस्तो लाग्थ्यो हो कि होइन फेरि। हो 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 यही हो। यताको बाटो चाहिँ कसो छ त भन्दाखेरि साथीहरू, लगभग पिचै छ सिन्धुली उता कता कतासम्म होइन, काहीँ पनि बिग्रेको छैन बाटो। अनि प्लस उताको जस्तो गाडीहरूको ठुल्ठुलो गाडी बसहरू हुन्छ नि मेन हाइवेमा जस्तो यता चाहिँ खासै फ्लो नै हुन्न। त्यो हिसाबले चाहिँ अब आरामले चाहिँ आनन्दले चाहिँ हिँड्न पाइन्छ कि यो बाटो। सो तपाईँहरू नि अब पूर्व पश्चिम ए सरी काठमाडौँ त पूर्व गर्दै हुनुहुन्छ भनेदेखि गाईघाटको बाटो युज गर्नुहोस् होइन, त्यो बेस्ट हुन्छ है। अस्ति आउँदा चाहिँ यो बाटोतिर पुरै अँधेरो भइसकेको थियो यार, केही देखाएको थिएन।
आज चाहिँ उज्यालोमै देखिरहेको छु। ल जे होस्, अस्ति देख्न नपाएको कुराहरू, अब खासै राम्रो सिनहरू त छैन यता चाहिँ। अब जे होस् भन्न खोजेको त्यही हो, अस्ति आउँदा अँध्यारो भएको थियो यो साइड, यो ठाउँमा आइपुग्दा आज चाहिँ उज्यालै छ। ल हल्का फुल्का यसो हेर्नुहोस्, इन्जोय गर्नुहोस् भनेर देखाएको मात्रै है साथीहरू। मौसम चाहिँ अति खराब छ यार, हेर्नु न मौसम काठमाडौँकै जस्तो हालत छ क्या यता नि। म अस्ति आएको दिन नि यस्तै थियो, धमिलो टाइपको होइन, आज नि सेम त्यही छ कि। उता इटरी, झापा, यता काठमाडौँ, सिन्धुली सबै ठाउँमा के। अनि यस्तो मौसम हुँदा चाहिँ मैले अस्ति नै भने ट्राभल गर्न चाहिँ लास्ट झ्याउ लाग्छ यार। अलि सफा चिटिक्क परेको ठाउँहरू होइन, आनन्दले पारी पारीसम्म छर्लङ्ग देखिने हुँदा पो दामी त भने झ्याउ लाग्दछ है, झ्याउ लाग्दछ। अब म चाहिँ कोशी पुलतिर गएर चाहिँ एकछिन रेस्ट दिनु पर्ला है। अघिदेखि नन स्टपै आइरहेको छ, लगभग 2 घन्टा भयो। त्यहाँ गएर चाहिँ अब एकछिन आराम गर्छु, चिया सिया खानु पर्ला है। यहाँ निन्द्रा नि यस्तो लागिरहेको छ कि हिजो सुत्न ढिलो भएको थियो, अहिले निन्द्राले झुम झुम भएको छ। त्यहाँ एकछिन आराम गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो, चिया नास्ता के के गर्नुपर्ने हो गर्नु पऱ्यो होइन। अन्त मैले झापामा नि, झापा बस पार्कमा नि के अरे पुरी तरकारी खाएर आएको हो, तर थोरै खाएँ, खासै बिहानै खानु मन लागेको थिएन, अनि बिच बाटोमा पाउला नपाउला भनेर होइन, मैले चाहिँ त्यहीँ देखेँ, त्यहीँ खाएर आएको थिएँ। ठिकै छ, बिचमा गएर नि खाउँला कतै गएर। ल अहिले चाहिँ जङ्गलको बाटो सुरु भएको छ, आनन्दले गइरहेको छु म। सुनसान छ बाटो होइन, जस अब बाटो अब सिन दायाँ बायाँ सिन जे जस्तो भयो भने यो बाटोमा चाहिँ अब खासै मान्छे भन्दा पनि गाडीहरू हिँड्दैन कि। अनि त्यो हिसाबमा चाहिँ मलाई यताबाट हिँड्न चाहिँ आनन्द लाग्छ कि बाइकमा। अब यो जाम साम यताउतिको टेन्सन भएन नि त, आनन्द लाग्छ कि। हेर्नु न कोही छैन कि, खाली हो कि बाटो पुरै। अब काठमाडौँ जानुपर्ने गाडीहरू बिहानै गइसक्यो होइन, अब आउने गाडीहरू आइपुग्ने बेला भएको छैन, अनि त्यो हिसाबले बाटो चाहिँ खाली छ कि यता। ल कति आनन्द। अझ बर्खा टाइममा दामी हुन्छ भने यो ठाउँ, यो पुरै दायाँ बायाँको यो रुखहरूमा नयाँ पालो पलाइसकेको हुन्छ होइन, हरियो देखेको हुन्छ यार, यस्तो बबाल देखिन्छ यो ठाउँ। अनि यो साइड साइडको यो धुलोहरू, यो पिच रोडको नि त्यो धुलोहरू पखाल्छ नि त, अनि पिच रोड नि पुरै कालो देखिन्छ क्या त्यो टाइममा चाहिँ, अति बबाल हुन्छ यता। यस्तो सुनसान बाटोमा है म अस्ति एक्लै हिँडिरहेको थिएँ कि ल, त्यो बेला लगभग 8 8:30 जति भएको थियो होला होइन। ल दायाँ बायाँ केही छैन कि, न घर छ न पसल छ होइन, केही छैन कि, यस्तो सुनसान जङ्गलमा होइन म एक्लै। ल दिउँसै त यहाँ खासै अब गाडीहरूको फ्लो छैन भनेपछि अब सम्झिनु न राति 8-9 बजे के नै होला र त्यो टाइम होइन। यस्तो डराइ डराइ होइन म यो बाटो हिँडिरहेको थिएँ यार, thank God केही भएन के। अब अहिले त दिउँसो छ होइन, अहिले त बाटै छैन कि, आनन्दले ढुक्कले हिँडिन्छ। अहिले त यो फाटाफुट्टा बाइकहरू यो सिटीहरू नि हिँडिरहेछ, त्यसमाथि उज्यालो छ, टाढा टाढासम्म दायाँ बायाँ सबै छर्लङ्गै देखिन्छ होइन। त्यो भएर अहिले चाहिँ ढुक्क छु है। अस्ति चाहिँ लास्ट डराएको म last. Okay guys, this is Kosi Pul. ल हेर्नुहोस् कोशी पुल यस्तो किसिमको छ। ए कोशी पुल, कोशी नदी, यो पुरै कोशी नदी हो। अहिले चाहिँ पानीको फ्लो अलिक कम रहेछ होइन, अब गहिराइ त डेन्जरै छ होला होइन। जस बर्खामा चाहिँ त्यहाँ माथि माथिसम्मै पानी आउँछ कि, डेन्जरै हुन्छ, यस्तो हेर्दै डरलाग्दो टाइपले पानी बगिरहेको हुन्छ यार। अहिले चाहिँ सलक्क बगिरहेको रहेछ। अनि यता बोटिङ सोटिङ के के नि हुन्छ भन्ने सुनेको थिएँ। यहाँ फोटोसोटो नि खिचिरहेको छ है। अब आफ्नो फोटो खिचिने मान्छे छैन, सो बसेर के काम। यहाँ पारीतिर चाहिँ एक ठाउँमा चाहिँ बस्छु होला बरु म एकछिन रेस्ट।
कस्तो दामी लोकेसनमा रेस्टुरेन्ट हो, बाँस यस्तो दामी छ यार, ल सुरिलो बाँस। कोशी पुल चाहिँ यता छ है। ल अहिले चाहिँ कोशी पुलमा यहाँ लस्सी खाँदैछु है म। के खाउँ के खाउँ भएर यहाँ अल्छी लाएर कस्तो भयो क्या, अनि त्यही भएर चाहिँ एकछिन यहाँ रेस्ट नै गर्छु। अनि यो लस्सी खानु पऱ्यो भनेर चाहिँ म यहाँ रोकेको कि। अनि लोकेसन नि दामी रहेछ यहाँ फेरि, यस्तो बबाल ठाउँमा यो रेस्टुरेन्ट रहेछ है, अति बबाल देखिरहेछ। अब छेउतिर बस्नुपर्ने, छेउबाट चाहिँ कोशी नदी चाहिँ एकदम ब्युटिफुल देखिँदो रहेछ। तर म चाहिँ बसिनँ है, किनकि त्यो साइडमा चाहिँ घाम लागिरहेको छ कि, यहाँ चाहिँ शीतल छ, त्यही भएर म यता छेउमा बसिरहेको।
ल अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। टाइम भएको छ 10 बजेर 11 मिनट। अब बाटो त राम्रै छ यता होइन। अब 2-3 घन्टा चाहिँ आनन्दले बाइक चलाउन पाइन्छ। 2-3 होइन, लगभग 4-5 घन्टा आनन्दको छ बाटो। त्यसपछि त्यही हो, अफरोड सुरु भइहाल्छ उता के भन्छ सिन्धुली मुलकोट पछि चाहिँ। अब खानासाना चाहिँ खाएको छैन मैले। अब खाना चाहिँ सकेसम्म उता भिमानको त्यसै सिन्धुलीतिर गएर खाउँ कि भन्ने सोचिरहेको छु होइन। हेरौँ के हुन्छ, कता खाइन्छ। अनि त्यही हो, यो मौसम यो आगो धेरै ठाउँमा लागेको रहेछ कि यो ठाउँतिर चाहिँ। अनि त्यो धुवाँ जस्तो चाहिँ फैलिरहेछ कि, त्यसले गर्दा चाहिँ आँखा चाहिँ कस्तो पिरो पिरो भइरहेछ कि। ल ठिकै छ, अब बिस्तारै जाउँला होइन। घर त अब राति 10-11 बजी नै पुगे नि के भयो र होइन। अब बस्ने ठाउँ नपाउला या खाने नपाउला भन्ने टेन्सन भएन। घर खाना पाकेर बसेकै हुन्छ, रुम छँदैछ घर आफ्नो होइन, घर छँदैछ। सो त्यही भएर चाहिँ म एकदम बतासेर हावाटालमा बौला जस्तो चाहिँ कुट्दिनँ होइन, सेफली घर पुग्ने हो होइन। ढिलो भयो भने केही छैन। ल सो एकछिन यो लोकेसन चाहिँ अति बबाल लागेर रोकेको है यहाँ मैले। हेर्नु न क्या दामी देखेको के, रुखहरूको पालुवा नि नयाँ पलाइसकेको रहेछ यो ठाउँमा चाहिँ, अति बबाल देख्यो यो ठाउँबाट। अब यहाँबाट काठमाडौँ छ 297 किलोमिटर, हेटौँडा 272, भिमान 126, गाईघाट 121 किलोमिटर। ल बब्बाल दामी यार। फोटो खिच्ने मान्छे भएन के, फोटो खिच्ने मान्छे भएन। साथी भएको भए यहाँ यो ठाउँमा एक दुईवटा चाहिँ दामी दामी फोटोहरू चाहिँ जान्थ्यो यार। एक्लै हुनुको बेफाइदा कहिलेकाहीँ यही नै हुन्छ। ल गर्मी चाहिँ ओभरै छ है फेरि, ठाउँ नि राम्रो छ, गर्मी नै छ कि फेरि। ओके, यो अगाडिको वनहरू चाहिँ पुरै डढेलोले खाएको रहेछ कि पुरै। हेर्नु न घाँसहरू केही छैन। ल आगो नि जताततै के फेरि यहाँ। और क्या चाहिए भाई साहब, इतना नजारा काफी नहीं है क्या? बहिनीहरू स्कुलबाट आएर थकाइ मेटिरा जस्तो छ। Alright guys, welcome back to Gaighat. अस्ति मैले चाहिँ यतै खाजा खाएको थिएँ, त्यही होटेल शुभकामनामा खाजा खाएको थिएँ होइन। आज चाहिँ खाइनँ because मैले खानै खाएको छैन, अब खाजा के खानु होइन। कस्तो बाटो छेकेर गएको हो। गाईघाटमा नि ओभरै गर्मी छ। ओ यता नि लाइट रहेछ त यार, टाइमर नि रहेछ यार। Nice nice. Gaighat बजार नि ठुलै छ यार। यता पछाडि पछाडि गयो भनेदेखि त अझै कत्रो बजार छ कि। यो त जस्ट हाइवे मात्रै भयो होइन, भित्रभित्र छ। तर गर्मी नि छ, लास्टमा कुरा आउँछ त्यही टेम्परेचरकै के, गर्मी छ। कतै खोलामा गएर पौडी खेल्न पाए हुने चाहिँ भइरहेछ यार मलाई, यस्तो गर्मी लागिरहेछ नि।
यतै त हो नि होइन, उता कता जाने हो र? सुहाडे। कोही साथी आएर बाइक चलाइदियो हो मेरो, मलाई त लास्टै झ्याउ लाग्यो यार। अस्तिदेखि बाइक चलाएको छु चलाएको छु चलाएको छु है, आम्मा कति चलाउने, अहिले त झ्याउ लाग्न थाल्छ। कोही साथी आएर बाइक चलाइदिए म पछाडि आनन्दले बसेर जान्थेँ, त्यस्तै फिल भइरहेछ। अनि यस्तो अल्छी नै लागिरहेछ नि, के भन्नु कसलाई भन्नु। मेन यो गर्मीले गर्दा नि लास्ट अल्छी फिल गरायो कि मलाई। गर्मी मात्रै नभएको भए नि ठिक ठिकै हुन्थ्यो है। यहाँ बाइक चलाइरहेको छु र पनि यहाँ भित्र पसिनै पसिना भइसक्यो। कुन ठाउँ आइपुग्यो, कुन ठाउँ आइपुग्यो, नाम सामने केही थाहा छैन यार। भिमानमा गएर खाना खाउँ भनेको भिमानै कति 80-85 किलोमिटर बाँकी छ यार अझै। म त ढले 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 ढले, म त ढले ढले भने जस्तै भइरहेछ। बोल्न नै अल्छी लागिरहेछ यार अहिले त। अनि के भन्ने अरू, के भन्ने, सन्चै हुनुहुन्छ तपाईँहरू साथीहरू? सन्चै बिसन्चो के छ? खाना खायो कि खाएको छैन? के गर्दैछौ? र मैले चाहिँ तपाईँहरूसँग गफ गरिरहेको है, साथीहरूलाई नि के तपाईँ भन्नु हौ, म चाहिँ तिमीहरूसँग गफ गरिरहेको साथीहरू। कोही त जवाफ देऊ, मलाई अल्छी लाग्यो हौ। कसो नागबेली बाटो के नगरपालिका वडा कार्यालय के रहेछ यो चाहिँ? ए सब डिभिजन वन कार्यालय नेपाल टार। आधा बाटो नि आइपुगेको छैन जस्तो लाग्छ मलाई होइन, किनकि झापाबाट काठमाडौँ झन्डै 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 400 किलोमिटरै छ। अब 200 किलोमिटर त म आएको छैन, 150 भन्दा चाहिँ बढी चाहिँ आइसकेँ होइन, तर 200 चाहिँ आएको छैन म। यसको मतलब आधा बाटो नै आएको छैन म। कतिचोटि म भने ल हिसाब गर्नुहोस् त। अस्तिकै लोकेसनमा अब एकछिन रोक्नु पर्यो साथीहरू। लगभग 2 घन्टा चलाइयो लगातार होइन। अब एकछिन यहाँ ब्रेक लिनु पर्यो। यहाँ चिसो सिसो केही छ कि के हो, खानु पर्यो यार। मा कसम लास्ट निन्द्रा लाग्यो, लास्ट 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 लास्ट। अहिले एकछिन चाहिँ यता रोकेको छ है बाटोमा। यस्तो निन्द्रा लाग्यो, यस्तो निन्द्रा लाग्यो बाबा, बाइकमै निदाउला जस्तो भइदियो, त्यही भएर एकछिन रोकेको। यो ठाउँमा छु है, अस्ति आउँदा नि यही रोकेको थिएँ। अहिले चाहिँ यहाँ रोकेर पानीपुरी खाएँ अनि चिसो पानी खाएँ है। अब चाहिँ फेरि निस्किनु पर्ने हुन्छ, अब भिमानतिर गएर मात्रै खाना खान्छु म। हल्का चाहिँ रिलिफ फिल भइरहेछ है मलाई। आम्बा यस्तो निन्द्रा लाग्यो यार, यस्तो निन्द्रा लाग्यो के भन्ने हो यार। धैत, बाइकमै निदाउला निदाउला जस्तो भइदिइरहेको कि म। अनि त्यसरी अब राइड गर्न त भएन है, अब जोखिम मोलेर। अनि त्यही भएर चाहिँ म त्यहाँ एकछिन बसेँ, पिरो चटपटे, ए चटपटे भन्छु, पानीपुरी खाएँ अनि मुख धोएँ, टाउकोमा पानी खनाएँ। त्यसपछि अहिले फेरि राइड सुरु भएको छ। अहिले चाहिँ 12:45 12:45 भएको छ होइन। अब मलाई भिमान पुग्न चाहिँ लगभग 1 घन्टा लाग्छ होला। त्यसपछि चाहिँ अब खाना खानु पर्ला। अब के गर्नु यार, गाह्रो भयो। अहिले चाहिँ म कटारी आइपुगेको छु है। कटारी बजार चाहिँ यहाँबाट स्ट्रेट हो होइन। अब हामी म चाहिँ जानु पर्दैन। सो अब भिमानको लागि लेफ्ट, काठमाडौँको लागि नि लेफ्ट, ओखलढुङ्गा चाहिँ स्ट्रेट जानुपर्ने रहेछ होला कटारी हुँदै। अनि कटारीको बस पार्क चाहिँ यहाँ रहेको छ। बाटो चाहिँ यस्तो रहेको छ, दामी टाइपको के। तर यो एक टुक्रा मात्रै हो, फेरि धेरै चाहिँ छैन है यहाँ।
काठै काठको घर छ यार यता त। ल यो छाना चाहिँ के को रहेछ, काठैको हो कि त्यो टाइल साइल के हो? हेर्नु न सबै घरहरू काठको के। आज यात्रा गर्नु छ भनेपछि भोलि हिजो अलि चाँडै सुत्नु पर्थ्यो यार, म ढिलो सुतेर यार अहिले यस्तो गाह्रो भइरहेछ नि। अब त्यही त नि, साथीहरू बल्ल बल्ल भेट हुन्छ, भेट भएको बेला गफसफ गर्नु मन लाग्छ, गफ गर्दै बसियो। अब गफ गर्दा गर्दै कति 11-12 बज्यो के अरे। अनि बिहान फेरि 6 बजी नै बिउजेँ, सुत्न त 5-6 घन्टा त सुत्या हो। त्यतिले चाहिँ अब थकाइ नमेट्या जस्तो भयो कि मेरो चाहिँ। अस्तिदेखि अब बाइक चलाएको चलाइ चलाएको चलाइ छु कि म चाहिँ, त्यो हिसाबले चाहिँ गाह्रो छ। अब कुन ठाउँमा आइपुग्यो भन्ने चाहिँ थाहा भएन। ए काठको घरहरू कस्तो दामी देखेको हो, तर चिटिक्क अझ कलर सलर गऱ्यो भनेदेखि चाहिँ अझ दामी देख्छ होला कि यो काठको घरहरू चाहिँ। के भन्दै थिएँ त भन्दाखेरि हिजो अनि हल्का फुल्का मापसे नि गरियो। मापसे गरियो भन्नाले अब त्यस्तो अब एकदम झ्याप हुने गरी लाग्ने गरी खाएको त होइन, हल्का फुल्का खाएको हो। अनि रक्सी चाहिँ म खासै खान्न के, रक्सी खाने भनेको अब यस्तै अब कतै भ्याली बाहिर घुम्न सुम्न जाँदा अब साथीभाइ मिल्दा चाहिँ खान्छु, घरतिर त म खाँदै खान्न रक्सी होइन। त्यो कहिलेकाहीँ अब खाइन्छ, धेरै पछि खायो होला मैले, 1-2 महिनापछि चाहिँ हिजो हल्का खाएँ है। अनि त्यो झापाको त्यो हिजो खाएको त्यो रातो रक्सी चाहिँ मलाई क्या मन पर्थ्यो कि, 2 वर्ष अगाडि आउँदा त्यहाँको माछा सुकुटी अनि त्यो लोकल रक्सी खाएको थिएँ रातो खाले, यस्तो दामी मिठो लागेको थियो कि। अनि त्यही स्वादले अनि हिजो नि साथीलाई चाहिँ म आफैले चाहिँ जाऊँ न त त्यहाँ खानालाई 1-2 पेग भनेर गएको हो, खाइयो, दामी कुराकानी भयो होइन साथीहरूसँग, रमाइलो भयो। त्यही हो यार। अब लगभग म चाहिँ अहिले आधा बाटो चाहिँ आइपुगेँ होला सायद। 400 किलोमिटरमा 200 त कभर गरी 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 200 भन्दा बढी नै कभर गरिसकेको रहेछ, 210-15 त्यस्तै किलोमिटर चाहिँ कभर गरिसकेँ होइन। तैपनि अब घरसम्मको डिस्टेन्स अब हेर्ने हो भनेदेखि चाहिँ आधाभन्दा अलिकति बढी नै बाँकी छ कि। फेरि काठमाडौँ मात्रै 400 किलोमिटर हो नि त, काठमाडौँबाट मेरो घर फेरि 15-20 किलोमिटर छुट्टै छ नि त होइन। त्यो हिसाबमा चाहिँ अब बाँकी नै छ आधाभन्दा अलिकति बढी। ठ्याक्कै यो आँप लिचीहरूको सिजन भएको भए चाहिँ म घर आँप र लिची चाहिँ टन्नै बोकेर जान्थेँ होला कि। पछाडि सिट पुरै खाली छ नि त, त्यहाँ चट्ट बोरामा हालेर बाँधेर लान्थेँ यार। तर कसो आजकल त समयमा आइयो भन्दाखेरि केही फलेकै छैन कि अहिले फलफुल, त्यही भएर गाह्रो छ। अब नेक्स्ट टाइम आइयो भनेदेखि चाहिँ अब आँप लिचीको सिजन आयो भनेदेखि चाहिँ लानु पर्ला। लिची त अब धेरै लानु मिल्दैन होइन, त्यो कचाकुचुक त्यो बोक्ने कुरो नै हुन्न, लिची त किचिहाल्छ। आँपसम्म चाहिँ खासै केही हुन्न। कमला नदी पुल, यो पुल नै डेन्जर लामो छ यार। झन्डै झन्डै उता के भन्छ कन्काई पुल जतिकै लामो छ भने यो पुल। यत्रो पुल छ तर खोलामा पानी छैन के फेरि। क्या फाइदा, इतना लगानी क्या फाइदा। अब सिन्धुलीको डाँडो चढ्न थालेपछि हल्का फुल्का चिसो चिसो चाहिँ फिल गर्न पाइन्छ होला। यता त ओभरै गर्मी छ यार, ओभरै गर्मी छ। मान्छेहरू कसरी बस्छ होला कि तराईवासीहरू, अचम्म लाग्छ यार मलाई। ओके गाइज, म चाहिँ विमान आइपुगेँ। विमान आइपुगेको अवस्था। अब विमानबाट 20 किलोमिटर सिन्धुली, बर्दिवास 18 किलोमिटर, हेटौँडा 136 किलोमिटर, काठमाडौँ 171 किलोमिटर रहेछ अझै। ल ठिक छ। अब यहाँबाट लाग्नुपर्ने हुन्छ राइट, लेफ्ट गयो भने हामी पुग्छौँ बर्दिवास। अब यता एक ठाउँमा होइन राम्रो ठाउँ खोजेर चिटिक्क परेको शीतल ठाउँ खोजेर खाना खानुपर्ने हुन्छ। बिहान के खाएको छैन, के खाएको छैन त के भने काचाङ कुचुङ त्यही एउटा पुरी र थोरै तरकारी खाएँ। त्यसपछि कुसी पुलाएर एक ग्लास लस्सी खाएँ। अनि अघि उता कटारीमा 30 रुपियाँको पानीपुरी खाएँ। त्यस्तो हेभी टाइपको केही खाएकै छैन कि, त्यही भएर नि यस्तो भोक लागिरहेको छ नि मलाई है। अब 2 बज्न लागिसक्यो। अब सिन्धुलीतिर गएर खाएँ भनेदेखि चाहिँ मैले खाना खाने टाइम चाहिँ लगभग 2 बज्छ होला, किनकि अहिले 1:40 भएको छ अनि सिन्धुली नि त्यस्तै 20 किलोमिटर जति बाँकी छ नि त। सो 2 बजीतिर चाहिँ म खाना खान्छु है। ल आज सिन्धुली गढी नि आइपुग्यो, अब खाना खाने कता हो? पहिला दाइ र म आउँदा एक ठाउँमा खाएको थिएँ खाना, त्यहीँ गएर खानु पर्ला जस्तो छ यार। 2 बजे खाना खान्छु भनेको 2 बजेर 3 मिनट पो गइसकेको रहेछ त। ल ढिला हो गया रे, ढिला हो गया। ससुराली थकाली भान्साघर, ए थकालीमा त म छिर्दिनँ। हिजो त्यो झापामा थकालीमा गएको के समथिङ के थकाली भान्साघरै थियो। ए बा त्यो लोकल कुखुराको मासुवाला खाना सेट अर्डर गरेको है। लोकल कुखुरा र लोकल कुखुरा पोठी पो परेछ। पोठी अनि त्यसमाथि त्यो सस्तो खाले के कुखुरा के त्यो कहिलेकाहीँ हाम्रो घरतिर बेच्न आउँथ्यो कि त्यो 300-400 कति कति भन्दै के यो त सिँगै कुखुराको त्यस्तो टाइपको के हड्डी चबाउने ढुङ्गा चबाएको जस्तो के क्रिङ क्रिङ टाइपको। अनि यस्तो घिन लागेको थियो यार मलाई थकाली भान्साघरको खाना। अब खाना त्यस्तो भयो भने पैसा चाहिँ फेरि ओहो हो हो हो, दुईवटा चिज छ दुईवटा खानाको 1370 लिएको थियो यार। पहिला यही नेपाली चुलोमा खाएको ल, खै याद आयो। यतै खानु पर्ला खाना चाहिँ। This is my खाना टाइम। ल साथीहरू खाना नि खाइयो है। त्यहाँ माथि खाइराख्ने ठाउँमा, ए पहिला खाएको ठाउँमा खान गएको पसलै बन्द रहेछ। अनि त्यसपछि यहाँ अलिक तल आएर एक ठाउँमा रहेछ होइन, खाइयो। अब चाहिँ अलिकति आँट आयो है। टाइम कति भयो भन्दाखेरि अहिले चाहिँ 2 बजेर 50 मिनट गएको छ। अनि किलोमिटर बाँकी छ काठमाडौँ झन्डै झन्डै 150 किलोमिटर जति। अनि टाइम लगभग गुगलमै 5 घन्टाको देखाएको छ यार। भनेपछि मलाई चाहिँ 6 घन्टा लाग्छ। अब घर पुग्दा चाहिँ 9 बज्छ जस्तो छ आज। सेल्फी डाँडा, सेल्फी हानौला, सेल्फी हानौला। ल सेल्फी डाँडा भने यही हो है। तर मान्छेहरूले सेल्फी हान्नै छोड्यो यार यो ठाउँमा। हुन त सेल्फीको जमाना नै गइसक्यो है, अहिले त पोर्ट्रेटको जमाना छ, पोर्ट्रेट। तल बाटो कस्तो दामी देखेको यार, तर छेउमा गएर हेर्नलाई डर लाग्ने कि फेरि। Oh, is this Switzerland? No. Is this Paris? No. Is this Japan? No. This is our beautiful Nepal. Beautiful Nepal. कति दामी हेर्नु न बाटो है। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमा गाडीमा राम्रो घरबार मार्यो नि मायाले मार्यो। तर मौसम क्लिन भएन के, नत्र दामी देख्थ्यो यार भ्यूहरू। अस्ति आउँदा नि यस्तै थियो मौसम, अहिले फर्किँदा नि यस्तै छ। तु कभी सुध्रेगा नहीं भने टाइपको के हाम्रो नेपालको मौसम। बाबा लाइन लाइन आएको हेर गाडी, ओहो रेल गाडी भन्दै। खुर्कोट आइपुग्यो बल्ल बल्ल खुर्कोट। 3 बजेर 50 मिनटको अहिले चाहिँ समय, ठ्याक्कै 3:50 भएको छ समय, बल्ल खुर्कोट आउँदैछु। एन्ड अब अझै पनि किलोमिटर हिसाब गर्ने हो भनेदेखि अझै 120 किलोमिटर जति बाँकी होला काठमाडौँ होइन। जे होस् म 8 बजेतिर चाहिँ पुग्छु कि भन्ने आश छ है, किनकि यहाँ अलि अब मूलकोटदेखि बाटो नै खत्तमै छ नि त, खोलै खोला जानुपर्छ, बगरै बगर जानुपर्छ। त्यो हुँदा अलि स्पिड लिन नि पाइन्न। अब अफरोडमा चलाउन थालेपछि ज्यान नि गल्न थालिहाल्छ, त्यसपछि अब छिनछिनमै ब्रेक लिनुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा 8 बजीतिर चाहिँ पुग्छु कि भन्ने आश है, हेरौँ के हुन्छ। त्यही 8 बजी नै नपुग्न नि सक्छु म फेरि। ओ my God, पारे सुक्खा पहिरो गयो कि के हो यार, धुलो उड्यो हेर्नु त, आमामामा। अलिकति परबाट देखाउँछु है म तपाईँहरूलाई, डेन्जर धुलो उडिरहेको छ। ल ल धुलो उडिरह्यो हेर्नु त, आमामामा, पहिरो नै गएको जस्तो कि, तर डोजरले खनिरहेको जस्तो। सिन्धुलीको मरुभूमि एरियामा आइपुग्यो। ल यो रातो माटे डाँडा हाम्रो घरतिर पाउने हो भनेदेखि हाम्रो घरतिरको आमाहरूले यो रातो माटो खनेर बेच्न गएरै सकाउँथ्यो होला हौ। यता चाहिँ खासै त्यस्तो चलन रहेनछ होइन। त्यो बेच्ने भन्नाले अब धेरै बेच्ने त होइन, यो कुन कुन बेलामा चाहिँ यो काठमाडौँ पाटनतिर चाहिँ खोज्दो रहेछ कि यसो रातो माटो, यो घर दैलो के के पोट्नलाई। अनि त्यो हिसाबले चाहिँ आमाहरूले चाहिँ बेच्न गएको देख्थेँ कि। अब यहाँ एकछिन आराम गर्नु पर्ला जस्तो छ, एकछिन आराम गरिदिउँ है एकछिन। ल सुरु भयो है अफरोड। मैले अघिदेखि एउटा मिस्टेक बोल्दै आएको रहेछु। मैले चाहिँ के भनेको थिएँ त भन्दाखेरि मूलकोटदेखि चाहिँ बाटो अफरोड छ भनेर होइन है साथीहरू, म झुकेको रहेछु। मूलकोटदेखि होइन कि नेपाल थोकदेखि चाहिँ अफरोड सुरु हुने। अघिदेखि मूलकोट मूलकोट भनिरहेको, मूलकोटदेखि यहाँ नेपाल थोक लगभग 15-16 किलोमिटर छ। अनि त्यो 15-16 किलोमिटर चाहिँ राम्रै छ बाटो, पहिला जस्तो थियो त्यस्तै छ, त्यस्तै छ। बिग्रेको भनेको चाहिँ यहाँ नेपाल थोकदेखि हो है। अब ठ्याक्कै कहाँसम्म भन्ने चाहिँ अब फेरि बिर्स्यो मैले। अब त्यो नि अब भनौँला अब कहाँदेखि सकिन्छ। अहिले चाहिँ ठ्याक्कै 5 बजेको छ, अब कति बाँकी छ होला, 70-80 किलोमिटर बाँकी छ होला यार अझै। अफ रोडवाला पार्ट चाहिँ नेपाल थोकदेखि यो ठाउँसम्म है साथीहरू। झन्डै झन्डै अब के भन्छ भकुन्डे बेसीभन्दा अलि उता ओर। कसको फोन आउँछ? हेलो,
हेलो, हजुर नमस्ते।
अँ भन्नु त,
हजुर, मै होन्डा ज्ञानेश्वरबाट।
अँ भन्नु न।
ए हजुरको ब्लु बुक आएको छ, त्यही भएर फोन गरेको।
ए म भोलि लिन आउँछु नि त है।
ए हुन्छ, अगाडि नै चिनिसक्नु भयो कि क्या?
म भोलि आउँछु है।
ए हुन्छ।
हस् हस्। होन्डा ज्ञानेश्वरबाट फोन आएको थियो साथीहरू, बाइकको ब्लु बुक चाहिँ आइसक्यो रे। ठ्याक्कै 2 हप्ता लाग्यो यार। मैले मङ्गलबारकै दिन बाइक किनेको थिएँ, आज मङ्गलबारकै दिन आयो भनेपछि ठ्याक्कै 2 हप्ता। ल अब आज त जान भ्याउन्न होइन, अब भोलि जाउँला ब्लु बुक लिनलाई। अनि यो अफरोडको केसमा मैले अघि के भन्दै थिएँ यार, ठ्याक्कै नेपाल थोकदेखि यहाँ मैले अघि टाइम हेरेको, नेपाल थोक स्टार्ट हुन ठ्याक्कै 5 बजेको थियो, अहिले 5:40 भएछ भनेपछि लगभग 40 मिनट जतिको चाहिँ अफरोड रहेछ। ल यो सिन्धुलीको यो साइडमा चाहिँ यहाँ हाइसरलाई चाहिँ महा गाह्रो यार, ल त्यहाँ गाडी चढेन, ब्याक आएको कि के हो, ब्याक आउँदा त अलि टाढै बस्नुपर्छ यार, हानिदिन्छ फेरि। चढेन चढेन, हाइसरलाई गाह्रो हो।
बाइक त यस्तो नाचिरहेछ यार, यो भुसभुसवाला त्यो माटो छ कि यहाँ, अनि त्यही भएर त्यो पिकअप लिँदा नि अब त्यो टायर घुमेर त्यो माथि चढ्न गाह्रो भएको रहेछ, बाइकलाई गाह्रो भयो, झन् हाइसलाई त गाह्रो भइहाल्छ नि यार। ल यो ठाउँबाट उता चाहिँ अब बाटो ठिक छ। ल अब पिच रोड। अब के गर्नुपर्छ त भन्दाखेरि एक ठाउँमा बस्ने, एकछिन 10-15 मिनट आराम गर्ने। अफ रोडको झन्झट अब सक्यो साथीहरू। ल एक धुलीखेल आइपुग्यो, बल्ल धुलीखेल।
ओके गाइज, म चाहिँ घर आइपुगिसकेँ, घर आएर खाना पनि खाइसकेँ अनि अब चाहिँ सुत्ने तर्खर हुँदैछ होइन। एकदम गाह्रो भएको छ। यहाँ प्यान्ट खोलेर हेऱ्यो भनेदेखि बाँदरको चाक र मेरो चाक सेम सेमै होला होइन। अनि अलमोस्ट 400 भन्दा बढी किलोमिटर चाहिँ आज पार गरियो होइन, लगभग 12 घन्टामा। सो एकदम थकाइ लागेको छ होइन। सो आजलाई म सुत्छु, भोलि भेट्छु होइन। सो आजको लागि चाहिँ बाई बाई।